हेलो साथीहरू, हामीले हाम्रो जीवनमा प्रगति गर्नु छ भने अरूले के गर्दैछ, कस्तो गर्दैछ भनेर थाहा पाएर हुँदैन, उनीहरूको सिको गरेर पनि हुँदैन। हामीले हाम्रो जीवनमा आफैले प्रगति गर्नु छ भने चाहिँ हामीले आफूले आफैले कस्तो गर्दैछु, के गर्दैछु भनेर चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्न सक्नुपर्छ, एनालाइसिस गर्न सक्नुपर्छ। तब मात्रै हामीले हाम्रो जीवनमा प्रगति गर्न सक्छौँ। तपाईँहरूलाई यो प्रसङ्ग चाहिँ म किन जोडिरहेको छु भने चाहिँ फ्रेन्च फरेन लिजनमा लास्ट विक 12 जना नेपालीहरू फाइनलमा पुगेका रहेछन्। आउट अफ 12 जनामा चाहिँ आठजना नेपालीहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएछन्। सो यो चाहिँ एकदमै राम्रो रिजल्ट हो। बट तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ कतिजना भर्ती लागे नेपालीहरू भनेर चाहिँ तपाईँहरूले प्रत्येक हप्ताको रिजल्ट थाहा पाएर चाहिँ केही पनि हुँदैन। यसलाई चाहिँ जस्ट तपाईँहरूले चाहिँ मोटिभेसनको रूपमा चाहिँ लिनुहोस्। र यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु छ अथवा तपाईँहरू चाहिँ लाइफमा सफल बन्नु छ अथवा प्रगति गर्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ आफूले आफैलाई तपाईँहरूले चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ, आफू के गर्दैछु, कस्तो गर्दैछु भनेर, न कि तपाईँहरूले चाहिँ अरूले के गर्दैछ, कस्तो गर्दैछ भनेर तपाईँहरूले चाहिँ थाहा पाएर केही पनि हुँदैन र अरूको सिको गरेर पनि केही पनि हुँदैन। किनभने भगवान्ले अथवा क्रिएटरले चाहिँ इच एन्ड एभ्री वानलाई चाहिँ डिफ्रेन्ट बनाएको छ, युनिक बनाएको छ। सो यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.